खर्च त अब त्यो साथीभाइले दिन्छ अलि 1-2 सय, त्यही ल्याउँदै किन्दै खाँदै गरेको छ। अलि यही आधा किलो 1 किलो चामल ल्यायो, पकायो, जौलो सौलो पकायो, खायो, त्यही त। अरू त उपाय छैन, के गर्नु त नि।
यहाँ छिर्दै गर्दाखेरि हामीलाई पनि निकै दुःख पनि लाग्यो, किनभने सायद आजको यो छाक पनि खानुभयो या खानु भएन, बेलुकीको छाक पनि खानुहुन्छ या खानुहुन्न, त्यस्तो अवस्थामा बाँचिरहनु भएको छ। भनिन्छ नि, दुःखपछि सुख आउँछ, त्यही सुख पक्कै आउला नि भनेर पर्खिँदा पर्खिँदै झनै ठूलो वज्रपात आयो। तर त्यो सुखले सायद फुलमान र धनमायाको जिन्दगीमा आउने बाटो नै चिनेन। न फुलमानको जिन्दगी फुल जस्तो भयो, न त धनमायालाई धनले नै माया गर्यो। सङ्खुवा सभाको नुनढाकीमा जन्मिएका फुलमान करिब 20 वर्ष भयो गाउँमा गएका छैनन्। भारतमा भएको दुर्घटनामा खुट्टा गुमाएका उनले उतै भारतबाट धनमायालाई बिहे गरेर ल्याएका थिए। 2055 सालमा काठमाडौँ छिरेर धागो काट्दै जीवन धान्न थालेका यी श्रीमान श्रीमती ज्याला मजदुरी र कपडा धुने, भाँडा माझ्ने लगायतका घरेलु काम गरेर बाँच्दै थिए। श्रीमान फुलमानको खुट्टा नभएको कारण ठुलो काम गर्न सक्दैनथे भने हड्डी घोटेरै धनमायाले गुजारा चलाएकी थिइन्। समय आफ्नो कहिले भएन। आफू बाँचेर श्रीमानलाई पनि सहारा दिँदै आएकी धनमाया अहिले अचानक प्यारालाइसिसको आक्रमणमा परिन् र अब घरेलु तथा ज्यामी काम गरेर बुढालाई सहारा होइन, बुढाले नै सहारा दिनुपर्ने अवस्था आएको छ यति बेला। यो सँगै अरू त परै जाओस्, हातमुख नै जोड्न नसक्ने अवस्था आएको छ। श्रीमतीलाई हस्पिटल पुर्याए उपचारको सम्भावना त होला, तर हस्पिटलसम्म लैजाने अवस्था नै छैन फुलमानसँग। दिन उमेर ढल्दै गयो, रोगले ज्यान गल्दै गयो, सहारा दिने कोही छैनन्, सन्तान भएनन्। गाउँमा फर्कन पनि मन छैन फुलमानलाई। गाउँ त छोडेकै 20 वर्ष भयो, अब त सायद चिन्लान् नचिन्लान्। दाजुभाइले पनि 2-4 दिन पाल्लान्, त्यसपछि कहाँ जाने? फुलमान भन्छन्, पक्कै पनि हेला गर्छन्, किनकि काम प्यारो हो, हामी काम गर्न सक्दैनौँ।
अनि त्यो एक दिन दुई दिनमा पाल्दा जा तँ बाटापट्टि उता अब बाहिर निस्के भन्यो भने एउटा कुरो त हो।
दर्शकहरू, अझै दुःखको कुरा त फुलमानले अपाङ्गता परिचय पत्र पनि पाएका रहेनछन्। श्रीमतीको विवाह दर्ता समेत नभएको र नागरिकता पनि बनेको रहेनछ। यो सँगै सबै सेवा सुविधाबाट पनि वञ्चित हुनु परेको रहेछ। तत्काल यी सबै गर्न पनि त्यति सम्भव देखिएन, किनकि धनमाया अझै पनि गाउँमा गएकी छैनन् र उनी भारतकी चेली हुन्। प्रक्रिया केही लामो हुन सक्छ, त्यसैमाथि पनि अहिले उनी बिरामी छन्। अब फुलमानले बाँच्नकै लागि नजिकै एउटा नाङ्लोमा राखेर सामान बेच्ने नाङ्लो पसल गर्न चाहन्छन्।
अब ऊ पनि जानु नसक्ने, अब पनि जानु नसक्ने। अनि यसो चौकतिर बरु नाङ्लो पर्चा राखेर कसो हुन्छ, दुईजनाको सास त राख्नु परेको, त्यही एउटा त्यो मेरो अनुमान छ कि अरू के गर्नु, अब अरू सकिँदैन।
तर त्यसकै लागि पनि सुरुमा लाग्ने लगानी कसरी गर्ने त्यो भने उनीसँग कुनै उपाय छैन। त्यस्तो चाहिँ सङ्घ संस्थाहरूले यस्तरी वृद्धहरूलाई अर्थात् कोही सहारा नभएकाहरूलाई सहारा दिन्छ अरे भन्ने चाहिँ सुन्नु भएको छैन?
त्यस्तो अहिलेसम्म सुनेको छैन।
आमाले पनि सुन्नु भएको छैन?
खोइ सुन्नै छैन होला, काममा जाने मान्छे के सुन्नु त्यतातिर गएर।
10,000 रुपियाँ भएको छ यो सहयोग रकम पहिलो चरणमा उहाँहरूको लागि। यसले केही भए पनि अवश्य हुनेछ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। तपाईँहरू बीचमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूका निकै दुःखदायी पीडाहरू र कथाहरू जोड्ने क्रममा आज म सङ्खुवा सभाको फूलमान शेर्पा र धनमाया मगरको कथा जोड्नको लागि उपस्थित भइसकेको छु। काठमाडौँको थलीको एउटा घरको एउटा कोठामा, भनौँ न एउटा बन्द कोठाभित्र हुनुहुन्छ, पीडाभित्र हुनुहुन्छ, अभावभित्र हुनुहुन्छ र त्यसैभित्र बाँच्नको लागि सङ्घर्ष गरिरहनु भएको छ। यहाँ छिर्दै गर्दाखेरि हामीलाई पनि निकै दुःख पनि लाग्यो, किनभने सायद आजको यो छाक पनि खानुभयो या खानु भएन, बेलुकीको छाक पनि खानुहुन्छ या खानुहुन्न, त्यस्तो अवस्थामा बाँचिरहनु भएको छ। श्रीमान श्रीमती हुनुहुन्छ, तर दुवैजना बिरामी हुनुहुन्छ। उमेरको हिसाबले पनि कुरा गर्नुपर्दा फूलमान शेर्पा 58 वर्षको हुनुहुन्छ भने धनमाया मगर 65 वर्षको हुनुहुन्छ। यो उमेरमा सहारा कोही छैन, सन्तान पनि हुनुहुन्न उहाँहरूको। धेरै पहिला काठमाडौँ छिर्नुभएको थियो, धेरै दुःख पनि गर्नुभयो, तर ती दुःख गर्दा गर्दै हामी धेरै पटक भन्छौँ, दुःख गरिसकेपछि एकपटक सुख अवश्य आउँछ, तर उहाँहरूले दुःख धेरै गर्नुभयो तर सुख कहिले पनि आएन, झनै माथि झन् दुःखमाथि दुःख, पीडामाथि पीडा थपिँदै गयो। उहाँको बारेमा मैले धेरै भन्नुभन्दा नि अब उहाँहरूलाई सिधै तपाईँहरू माझमा जोड्न चाहन्छु। उहाँहरूका कथा, उहाँहरू खास के कारणले गर्दाखेरि आज यो अवस्थामा हुनुहुन्छ, यी सबै कुराहरू म गर्नेछु। धेरै दुःख पाउनुभएछ है जीवनमा।
हजुर, धेरै पुग्यो, धेरै दुःख गरेर साह्रो सान्त्वना हिँड्यो, तर लास्टमा दुःख पुग्यो बुढाबुढीले। खाउँ लाउँ बेला अब न छोरा छैन न छोरी छैन, कसले सेवा गर्छ र कसले सेवा गर्दैन। तर भन्दा पनि साथीभाइहरूले कसले मलाई सेवा गरिरहेको छौँ, त्यही गरेर हामी आज खाउँला भोलि खाउँला भन्ने अहिले छैन, स्थिति जस्तो परि आइसकेको छ। अनि अब के गर्नु, अब दुःखले दुःख पीडा बोक्नु बारी बोक्नु पऱ्यो। बुढी
मैले आमालाई पनि स्वागत गर्छु। धेरै अभावमा बाँच्नु भएको रहेछ नि है आमा।
अभावमै बाँचिरहेको छ अहिलेसम्म त।
दुःखको कुरा त पुरै दुःखै दुःखको छ। काठमाडौँ कति सालमा प्रवेश गर्नु, त्यहीँबाट कुरा सुरु गरौँ है।
हामी काठमाडौँ पसेको 55 सालमा पसेको हामी।
55 सालमा।
55 सालमा पसेर हामी धागो बाट्यौँ, धागो बाटेर म भैँसाखे टेकेर हिँडेँ। अनि त्यहाँबाट त्यसो काम गर्दै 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 बस्यौँ। त्यहाँबाट यहाँ थले ढाँचे आइपुग्यौँ। थले ढाँचे आएर साथीहरूले सर्ट दिएर मलाई खुट्टा पनि लगाइदिनु भयो। अनि अब म यसो अलिअलि काम गरेँ त बुढी बाहिर काममा जान्थ्यो, अलि व्यवस्थामा बुढी पनि त्यसो थलो पऱ्यो, आफू पनि त्यसो थलो पऱ्यो। अनि त्यसको लागि अहिले मलाई त्यस्तो मनमा पिरेछ। राति न निद्रा लाग्दैन, न दिउँसो कहाँ जाउँ, बुढीको सेवा गर्ने कि अब काममा जाउँ, काममा गयो भने अब के जरी पानी परिरहेको छ। अनि जरी पानी मैले खुट्टाले काम गर्नु दिँदैन, त्यही गरेर राति सोमिन्छु, दिउँसो सोमिन्छु, दुःख पिरो बोक्छु, बुढीलाई अलिअलि जौलो पकाइदिन्छु, अब अलिकति खान्छु, त्यति नै हो। धन्यवाद।
तपाईँ काठमाडौँ प्रवेश गर्दा नै हजुरको खुट्टामा समस्या थियो। कहिले चाहिँ हजुरको खुट्टामा समस्या आयो? दर्शकहरू, अलिकति हामीले हाइलाइटमा जानकारी त गरायौँ, अब फेरि वास्तविक कुरा पनि तपाईँलाई देखाउन चाहन्छौँ। खास खुट्टाको अवस्थाबाटै सुरुवात गरौँ। हजुरको खुट्टा चाहिँ हामीलाई देखाउन मिल्छ?
मिल्छ।
देखाउनु न है। खास चाहिँ यो कहिले भयो र कसरी भयो?
यो 45 सालमा म उता नरसिंह गिन्टु गएको थियौँ, अनि त्यहाँ आलाची टिप्नु गएको थियौँ भदौ सालमा। अनि आलाची बोकेर जाँदा गाडीमा जाँदाखेरि गाडी ब्रेक फेल गएर डिल गाडी मुनि गयो। त्यतिखेर चाहिँ खुट्टा काट्नु भइसक्यो मेरो। त्यतिखेर
45 सालमा। त्यसपछि अहिले यो खुट्टा लगाउनु भएको रहेछ, त्यति बेलैदेखि लगाउनु भयो कि कहिले लगाउनु भयो खुट्टा चाहिँ?
यहाँ काठमाडौँ आएर दावा बाटो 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 होइन, त्यहाँबाट यहाँ भैँसीको टेकेर हिँड्यो, हरेक किसिमको दुःख गरियो। अनि यहाँ थले ढाँचे थलेमा आएपछि साथीहरूले सोध गर्यो, साथीहरूले सहयोग गरेपछि मैले खुट्टा लगाएर अनि मैले हिँड्नु पुग्यो।
भनौँ न एक प्रकारले अपाङ्ग जीवन बाँच्दै गरेको अवस्थामा म अपाङ्ग भए पनि मैले पनि जति सक्छु साथ दिन्छु, श्रीमतीले त गर्छ नि होइन, उसले त गरेकी छ नि भन्ने तरिकाले गर्दै हुनुहुन्थ्यो। तर अहिले आमालाई पनि एक प्रकारले भन्दाखेरि प्यारालाइसिसले छोएछ, त्यो सहित आमाले त झन् अब केही गर्नै सक्नु भएन। तपाईँ त बरु हिँड्न सक्नुहुन्छ अल्तिर पल्तिर यो कृत्रिम खुट्टा लगाएर भयो भने, आमा त त्यो पनि सक्नुहुन्न होइन?
हजुर, अब त कहाँ सकिन्छ,
आमालाई चाहिँ कहिलेदेखि त्यस्तो भयो?
यो भएको एक महिना भयो।
अहिले एक महिना भयो। एक महिनादेखि लगभग बिस्तारामै हुनुहुन्छ होइन आमा?
हजुर, बिस्तारैमै हो।
त्योभन्दा अगाडि चाहिँ के के गर्नुहुन्थ्यो यो बिस्तारै बिस्तारामा ढल्नुभन्दा अगाडि?
ए म उज्यामी काममा जान्थेँ, इँटाहरू बोक्नु, बलुवा बोक्नु, सिमेन्टहरू बोक्नु, घर बनाउनेमा त्यस्तोमा जान्थेँ। अन्त त्यहाँ त्यो दिन त्यो घर बनाउनेमा टाइमिङ थियो, त्यो टाइमिङको दिन गयो। अनि बेलुका
अनि त्यस्तै खाली टाइम यताउति समय मिलाएर फेरि वरपर दिदीबहिनीहरूको यहाँ घरहरू जो छ नि उहाँहरूकोमा फेरि कपडा धुन यता पनि जानुहुन्थ्यो अरे भन्ने सुने हो।
त्यो पहिला गरेँ, कपडाहरू धुने त्यस्तो घरेलु काम मात्रै गरेको मैले।
पहिला चाहिँ गर्नुभएको थियो। ए भनिसकेपछि त काम गर्नलाई त केही पनि बाँकी राख्नु भएन, सबै गर्नुभयो, दुःख आफ्नो पालिन पऱ्यो, बाँच्न पऱ्यो होइन, त्यसको लागि पनि सबै गर्नुभयो।
पऱ्यो नि के गर्नु।
अहिले चाहिँ हजुरको खास के के हुन्छ भन्नुहोस् त?
मेरो यो दाहिने हात र दाहिने खुट्टा हो, अलिअलि टेक्नु मात्रै हुन्छ, दुख्छ। अनि दाहिने हात चाहिँ यो हत्केलामा पोलिबस्छ कि लाटो भएर त्यस्तो भएको छ। अनि यहाँ कुइना जोड्ने जोड्नेमा त्यस्तो हुँदो रहेछ।
भनेपछि तपाईँ टेकेर राम्रोसँग हिँड्न आफै चाहिँ सक्नुहुन्न, सहारा चाहियो।
सहारा चाहिन्छ मलाई, यसो कि भित्ता समाउनु पऱ्यो कि एउटा साथी चाहिन्छ।
भनेपछि त अब आफू गएर के काम गर्छु ल्याउँछु हिजो जस्तो गर्छु भन्ने त्यो दिन चाहिँ अब लगभग गाह्रो भयो।
हजुर, त्यो काम त गर्नु सकिँदैन, के ल्याउनु र के दिनु र खानु र।
अब उपचारको कुरा, उपचार चाहिँ गर्नुभएको छ कि छैन अहिले?
उपचार चाहिँ डाक्टर आउनु भएको थियो, त्यो अलिअलि कराउनु ल्याइन्छ आधी घन्टा, त्यहाँबाट जानुहुन्छ। अनि मालिस गर्नु भन्छ हामीलाई नै, आफै मालिस गर्नु भन्छ। अन्त फेरि दिनको एकचोटि अहिले त त्यसो भन्दैछ।
अब हजुर थला परिसकेपछि हजुरले गर्नु पर्यो, हजुरले चाहिँ के गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ त हजुरले?
म त अब यहाँ न छोरा छैन न छोरी छैन, परदेश ठाउँ हो, हुँदैन। अब के गर्नु, उपाय गर्नु, उपाय त गरेर गर्नु त परेको। अब नभए पनि त अब काम नगर्नु त यसो साग एक दुई मुठा ल्याएर यसो बेच्नु पनि पाइन्छ कि भन्ने एउटा मेरो अनुमान छ कि। त्यो चाहिँ अब बाहिर काम गर्नु सकिँदैन। अब पहिले त बुढीले काम गर्छ र आफू पनि गर्नु पाइन्थ्यो, अब ऊ पनि जानु नसक्ने, आफू पनि जानु नसक्ने। अनि यसो चौकतिर बरु नाङ्लो पर्चा राखेर कसो हुन्छ, दुईजनाको साथ त राख्नु परेको। त्यही एउटा त्यो मेरो अनुमान छ कि, अरू के गर्नु, अब अरू सकिँदैन।
अब हजुरको सन्तान पनि भएन भन्ने कुरा गर्नुभयो होइन, अलिकति हजुरको विवाहको प्रसङ्गको कुरा पनि गरौँ न। गाउँघरतिर आफ्नो परिवारको पनि अवस्था केही होला, अरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला, उहाँहरूको कस्तो छ गाउँमा चाहिँ?
गाउँमा ठिकै छन् उनीहरूले, अब उनीहरू अब काम गरेर खाएको हुन्छ होला। अब खेत अलिअलि छ त्यति नै हो। अनि अलैँची बारी अलिअलि होला, टाक्रा टुक्रे त्यही दाइ छ। अस्ति एउटा दाइ एउटा मऱ्यो भनेर खबर सुने। अब त्यो त अब के गरिरहेछ कसो गरिरहेछ त्यो मलाई मतलब छैन।
भनिसकेपछि गाउँतिर पनि खासै जानुभएको छैन?
छैन, गाउँमा नगएको चाहिँ 18-20 वर्ष पुगिसक्यो होला,
कति वर्ष भयो नि? र भनिसकेपछि त त्यही खबर मात्रै हो, अरू के कस्तो छ भन्ने कुरो 20 वर्षदेखि थाहा छैन
थाहा छैन। अनि कता उनीहरूले फोन गर्यो, आफूले पनि फोन गरिँदैन, त्यही गरेर आफूले यहाँ आनन्द छ। उपाय के छ र अनि सँगसँग पुग्नु भने यहाँ त यहाँबाट त एकजनालाई 20,000 लाग्छ।
है। भनिसकेपछि त्यहाँ हजुरहरूको थोरै भए पनि जग्गा जमिन यताउति होला होइन, त्यो ठाउँमा गएर यहाँ अब दुःख पाइयो, हामी अब गर्न पनि केही सक्दैनौँ, आफ्नो पनि जग्गा जमिन केही छैन, यहाँ जति बसिरहनु भएको छ यो पनि भाडा तिर्नुपर्छ पक्कै नै। कति तिर्नुहुन्छ यहाँ?
बारे मेरो 2,000 हो।
2000 भाडा तिर्नुपर्छ। बरु आफ्नै ठाउँमा जाऊँ भनेर चाहिँ जाने सोच यताउति केही बनाउनु भएको छ छैन?
छैन। अब गाउँमा गयो भने अब उपाय के गर्नु त हौ? दाजुभाइले एक दुई दिनमा हेर्छ होला एकजनाले। अनि
फेरि अब गाउँमा गए पनि काम गर्न सकिँदैन होइन, काम गर्न त अब बरु काम गर्न सकियो भने त यहीँ बस्दै राम्रो छ होइन, उहाँ गइसकेपछि काम गर्न सक्ने अवस्था चाहिँ रहेन।
छैन। अनि त्यो एक दिन दुई दिनमा पाल्दा जा तँ बाटोपट्टि उता अब बाहिर निस्के भन्यो भने उपाय एउटा कुरो त हो।
अब के गर्ने त ल बुवा भन्नुहोस् त, अब चाहिँ के गर्ने? समस्या त आयो होइन,
समस्या भएको हो। अनि म एउटा यसो नाङ्लो पसल राखेर भए के गरेर हुन्छ भनेर एउटा पेटको लागि उल्टा गर्नु पऱ्यो भनेर सोचेँ मेरो।
अब नाङ्लो पसलको बारेमा सोच्नु भएको छ जे होस् गर्नु पर्यो भनेर, गरिसक्नु भएको त छैन।
अनि अब छैन त्यसो गरेँ अहिले चाहिँ
गर्नको लागि पनि अलिअलि त थोरै त लगानी त गर्नु पर्यो।
लगानी चाहियो। लगानी नभने त अब कहाँबाट अरूले त्यहाँ राख्नु दिनु पनि दिँदैन। त्यहाँ त्यस गरेर अहिले साथीहरूले अब के गर्छ कसो गर्छ मलाई थाहा छैन।
आमा अलिकति आजैको कुरा गर्नुपर्दा, हिजोको कुरा गर्नुपर्दा, अब बेलुकीको भोलिको पनि कुरा गर्नुपर्दाखेरि सबैभन्दा ठुलो कुरो त उयो पेट पाल्नु पर्यो होइन। पेट पालिसकेपछि अरू कुरा सोच्ने हो होइन, उपचारको बारेमा पनि त्यसपछिकै कुरा हो। भोक त पहिला मार्नु पर्यो। कसरी चलाउनु भएको छ खर्च चाहिँ?
खर्च त अब त्यो साथीभाइले दिन्छ अलि 1-2 सय, त्यही ल्याउँदै किन्दै खाँदै गरेको छ।
जे होस् भोकै बस्न चाहिँ परेको छैन नि है, अझैसम्म भोकै बस्न चाहिँ परेको छैन।
अलि यही आधा किलो 1 किलो चामल ल्यायो पकायो, जौलो सौलो पकायो खायो, त्यही त। अरू त उपाय छैन, के गर्नु त नि।
छिमेकीले, दिदीबहिनी दाजुभाइहरूले साथ दिँदासम्मलाई चाहिँ त दिनुहुन्छ होइन, सधैँभरि उहाँहरूले दिइरहन पनि त सक्नुहुन्न फेरि होइन
त्यही भनेर त अनि बुढाले भने जस्तै गर्ने जस्तो बसेको छ।
है। बच्चा बच्ची चाहिँ खास किन भएनन् कि बनाउन चाहनु भएन कि के भयो?
होइन नभएको
नभएर हो, त्यो पनि त एउटा कुरा हो नि होइन।
म
किन भन्दाखेरि तपाईँको बच्चा बालबच्चा कोही छोराछोरी भएको भए यो उमेरमा अहिले त ठुलै हुन्थ्यो होला, उनीहरूले पक्कै पनि हेर्थे आमा बाबुलाई, त्यो टेन्सन हुन्थेन होइन।
जब त यो कोटको नसो गयो नि जसो भए त्यहाँबाट चाहिँ त्यो भएन। मपट्टि चाहिँ जहाँ चाहिँ पनि हेरेँ कि डक्टरसँग जहाँ चाहिँ मपट्टि नै भएन। तपाईँको यो नसो नभएपछि त्यो हुँदैन अरे। त्यसो साथ दियो डक्टरले। अनि त्यहाँबाट अनि आनन्दै बसेको।
अब एउटा कुरा मैले भन्छु, तपाईँहरूलाई अलिकति नराम्रो पनि लाग्ला, त्यही पनि नराम्रो नमान्नु होला है। तर अब सबैको साथ हामी आछौँ, हामीले पनि साथ दिन्छौँ। अहिले भिडियो बनाउँदैछौँ, विश्वभरिबाट हाम्रा मनकारी दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ। पक्कै पनि बिचरा आमा बिचरा बुवा दुःख पाउनु भएको रहेछ, बरु मैले आजको खाजा खान्न नि होइन, यो खाजा खाने पैसा आमा बुवालाई पठाइदिन्छु भनेर पठाइदिनुहुन्छ पक्कै पनि। तपाईँहरूले त्यसले गर्दाखेरि नै अलि अगाडि बढ्नलाई आजको छाक टार्नलाई सजिलो पक्कै पनि होला होइन। तर यो दिन बिस्तारै बढ्दै जाँदाखेरि हामी एक वर्षसम्म हेरौँला, अर्को वर्षसम्म हेरौँला, त्यति मात्रै त होइन जीवन फेरि होइन, त्यसपछि पनि गाह्रो हुन्छ, बुढेसकालले अझै च्याप्दै जान्छ। त्यसपछि कहीँ यस्तो अलिकति राम्रा सङ्घ संस्थाहरूमा होइन, हामीलाई आश्रमहरूमा लगेर राखिदिए बरु हामी त्यहाँ गएर बस्थ्यौँ, त्यस्तो व्यवस्था भए बरु यो त टेन्सन पनि हुन्थेन, कम्तीमा भोकै मर्नु त पर्ने थिएन, चिन्ता त हुन्थेन भन्ने पनि सोच्नु भएको छ कि छैन? यो सोधिहालेँ है मैले, सोच्नु भएको छ कि छैन?
अब के अब बुढोलाई थाहा होला कहाँ जानु बस्ने।
हजुरले भन्नुहोस्।
त्यो त्यस्तोमा गयो अनि के बाटोमा बस्ने कि
बाटोमा होइन, संस्थामा उहीँ उहाँले पाल्नुहुन्छ, त्यही संस्थाले नै पाल्छ, तपाईँलाई भोक लाग्दा दिनुहुन्छ, कपडा चाहिए दिनुहुन्छ, सबै भनौँ न जे जे चाहिन्छ सबै दिनुहुन्छ उहाँहरूले। संस्थामा जाने कोही नभएको अवस्थामा बेसहारा भइसकेपछि सहारा हो त्यो, त्यस्तो संस्था भएपछि जानुहुन्थ्यो कि नै?
नसकेसम्म बोलेपछि अब विचार गरेर बुझौँ न त, कसो हुन्छ कसो उपाय गर्ने कसो गर्ने अब के गर्दा हुन्छ त्यो विचार गरौँ न त।
तर अहिले चाहिँ सकेसम्म कामै गर्दै आइयो, अझै पनि काम गरौँ, अरू काम गर्न नसके पनि नाङ्लोमा केही सामानहरू राखेर बेचेर भए पनि जीविका चलाउन सकिन्छ कि भन्ने सोच चाहिँ अहिले गर्नुभएको छ होइन।
त्यही कारणले अब अलिकति के उपाय हुन्छ कसो हुन्छ त्यो पनि विचार गर्छु। अब उता तपाईँले भनेको कुराहरू म अब त्यो पनि म विचार गरेर हिँड्छु नि त। किन भन्दाखेरि आफ्नो मनमा त्यता गयो त्यो
त्यस्तो चाहिँ सङ्घ संस्थाहरूले यस्तरी वृद्धहरूलाई अर्थात् कोही सहारा नभएकाहरूलाई सहारा दिन्छ अरे भन्ने चाहिँ सुन्नु भएको छैन?
त्यसो अहिलेसम्म सुनेको छैन।
आमाले पनि सुन्नु भएको छैन?
खोइ सुनेको छैन होला, काममा जाने मान्छे के सुन्नु त्यतातिर गएर।
ठिकै छ, त्यो केही छैन। अहिले तत्कालकै भन्दा पनि भोलिको कुरा पनि हो त्यो है, भोलिको लागि पनि कुरा गरेको हामीले। र दर्शकहरू, लगभग हामीले उहाँहरूसँग कुराकानी गरिसकेका छौँ। पीडा हामीले बुझ्यौँ, सम्भवतः हजुरहरूले पनि पक्कै पनि बुझ्नुभएको छ। सहाराको आवश्यकता छ, त्यो सहारा हामी उहाँहरूसँगै आएर एक दिन बसेर होइन, उहाँसँग सुख दुःख बाँडेर हामीसँगै उहाँको पीडा सरेर जाँदैन, पीडा यहीँ रहन्छ। तर उहाँको त्यो पीडालाई अलिकति भए पनि कम गर्नको लागि तपाईँ हामी अवश्य पनि जुट्न सक्छौँ। र अलिकति मैले तपाईँहरूलाई सहयोगको अपिल गर्दै गर्दा म पनि उहाँहरूलाई केही अवश्य पनि साथ दिनेछु, सहयोग गर्नेछु। र त्योभन्दा अगाडि मलाई उहाँहरूको यो अवस्थाको बारेमा जानकारी गराउनु भएको थियो। रिता थापा दिदी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। र उहाँले चाहिँ विशेष गरेर उहाँहरूको खबर हामीसम्म पुर्याउने काम पनि गर्नुभएको थियो भने उहाँहरूको दैनिकी चलाउनको लागि पनि समस्या पर्दै गर्दाखेरि होइन, ग्यास सकिन्छ, अब चुलो बाल्न पर्यो होइन, त्यसै गरी चुलो बालेर मात्रै भएन, चुलोमा पकाउने चिज पनि चाहियो, ती के के चाहिन्छ ती चिजहरूको लागि आफ्नो तर्फबाट गरिरहनु भएको रहेछ उहाँले। र उहाँ लगायत उहाँको संस्था र महिला दिदीबहिनीहरू सबै मिलेर होइन, यो टोलको सबै मिलेर हेरिरहनु भएको रहेछ। हेर्न त हेरिरहनु भएको छ, आज पनि हेर्दै हुनुहुन्छ, भोलि पनि हेर्दै हुनुहुन्छ, तर निरन्तर कहिलेसम्म गर्न सकिन्छ, पक्कै पनि गाह्रो त छँदैछ। त्यही विषयमा पनि कसरी हामीसम्म यो खबर पुर्याउनु भयो र कसरी उहाँहरूलाई हेर्दै हुनुहुन्छ, यो विषयमा पनि मैले कुराकानी गर्नका लागि रिता दिदीलाई अनुरोध गर्छु।
धन्यवाद, नमस्ते। सर्वप्रथम त म रेशम बोहरा भाइलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँको चाहिँ मैले हरेक कार्यक्रमहरू चाहिँ यो अनलाइन खबरबाट, यो युट्युबबाट मैले चाहिँ हेरिरहेको हुँदाखेरि अनि उहाँ चाहिँ कसरी सम्पर्क मैले धेरै खोजेँ, धेरै अनलाइन खबरहरू खोज्दाखेरि भाइलाई भेटेको कारण गर्दा मैले धेरै अगाडिदेखि उहाँसँग सम्पर्क गरेको। यो चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 पर्छ। हामी चाहिँ गौरीशङ्कर नारी सेवा केन्द्रको म कोषाध्यक्ष छु। यो नगरपालिका अन्तर्गत वडा नम्बर 5 अन्तर्गतमा छ। यहाँ चाहिँ यो दाइ र दिदीको चाहिँ अब 2058देखिबाट उहाँहरूलाई देखिरहेको छु। हामी चाहिँ यहीँको स्थायी बासिन्दा हौँ। उहाँहरू चाहिँ पहिला चाहिँ अब यो धागोहरू बाटेर हिँड्नुहुन्थ्यो, उहाँ चाहिँ अशक्त हुनुहुन्थ्यो। उहाँले चाहिँ यो बैशाखी टेकेर हिँड्नुहुन्थ्यो, जो चाहिँ हाम्रो घरमै हामी चाहिँ यो भूकम्प अगाडि हाम्रो अस्थायी घर थियो, त्यसमा चाहिँ बसोबास गर्दै आउनु भएको थियो। यो 71 सालको भुइँचालोपछि त्यो घर चाहिँ पुनः ध्वस्त भयो। अनि पछि चाहिँ उहाँहरू यो कोठामा, यो यहीँ नजिकै कोठामा बस्न आउनुभयो। अब यसै सिलसिलामा चाहिँ हामीले चाहिँ हाम्रो सहयोगमा चाहिँ उहाँको खुट्टा राख्नलाई यो पशुपति विकास कोषमा गएर उहाँले खुट्टा राखेर आउनुभयो।
ए हजुरहरूले नै सहयोग गर्नुहुन्थ्यो,
हजुर, उहाँहरूलाई चाहिँ सहयोग गरेर नागरिकता बनेको थिएन, उहाँलाई थिएन, उहाँको अहिले चाहिँ उहाँको नागरिकतै छैन, दाईको चाहिँ नागरिकता थिएन।
नागरिकता पनि भनेको थिएन र आमाको पनि छैन रहेछ अझै नागरिक।
हाम्रै पहलमा चाहिँ तपाईँ नागरिकता बनाउनुहोस्, तपाईँले भोलि चाहिँ यो अपाङ्ग भत्ता पाउनुहुन्छ, यो पशुपति विकास कोषमा गएर भन्दाखेरि चाहिँ यो खुट्टा लाग्छ भन्ने हामीले सुन्यौँ। त्यो भएको कारण गर्दाखेरि उहाँलाई चाहिँ खुट्टाको लागि यहाँबाट पैसा उठाएर उहाँ आफू एक्लै, उहाँको परिवार चाहिँ लानु भएको होइन त्यो ठाउँमा चाहिँ, उहाँ आफै एक्लै गएर उहाँ गएर नागरिकता बनाएर अनि त्यो पशुपति कोष विकासबाट चाहिँ उहाँले खुट्टा हाल्नुभयो। खुट्टा हालिसकेपछि उहाँहरू अब हाम्रै यस्तो अब भनिदिएको हिसाबले अब यो घर बनाउने ठाउँमा चाहिँ एउटा गाड रातिको लागि सुत्नको लागि उहाँ चाहिँ जाने ओर्ने अब महिनाको 5 देखि 7 हजारसम्म दिने त्यसरी गरिरहनु भएको थियो। उहाँको परिवारलाई चाहिँ अब मेरो घर बनाउँदा बनाउँदै त्यहाँ चाहिँ एकजना ठेकदार दाईलाई भनेर तपाईँ यस्तो गर्नुहुन्छ, पहिला दिदी त अब घाँस काट्ने हिँड्ने, लुगा धुने, अब भाँडा माझ्ने गरेर हिँड्नुहुन्थ्यो उहाँ चाहिँ। अनि ल दिदी तपाईँ यो काममा भए हिँड्नुहुन्छ भनेपछि त्यतिखेर चाहिँ 500 रुपियाँ 300 छ महिलाको त्यतिखेरको चाहिँ त्यो दिनको ज्याला। त्यसैमा ल जानुहोस् न, उहाँ जान थाल्नुभयो। जाँदै गर्दाखेरि अब बिचमा त अब यही हो, बिहान बेलुका छाक टार्नको लागि दुवैजनाको अब बालबच्चा पनि छैन, दुवैजना मिलेर काम गरिरहनु भएको थियो। तर यो अचानक अहिले चाहिँ काम गर्नेकै अवस्थामा यही ढलान गर्नेमा गिटी बालुवा इँटा बोक्नुहुन्थ्यो। अनि बिचमा चाहिँ उहाँले फेरि बिचमा सुगर देखियो, उहाँलाई धेरै सुगर भयो। भएपछि अब हामीले अब एकचोटि सहयोग गरौँ त उहाँलाई वीर हस्पिटल लैजाउँ भने, अनि बिचमा फेरि होइन यही घरायसी उसले औषधि खान थाल्नु, खाइसकेपछि घरायसी औषधि गर्दाखेरि यो सिस्नोहरू यताउति गरेपछि यो सुगर चाहिँ घट्यो, उहाँ फेरि पुनः काममै जान थाल्नुभयो कि। उहाँ चाहिँ विशेष त अब यहाँ केही अब कसैले सहयोग गर्ने पनि छैन, बालबच्चा पनि छैन, बुढाबुढी मिलेर खानपान गर्नुहुन्थ्यो। अब यही अवस्थामा चाहिँ अहिले फेरि गएर उहाँलाई त्यो सुगर र प्रेसरले हान्दाखेरि दुवै हात खुट्टा नै अहिले दाहिने खुट्टा बराबर दाहिने र देब्रे खुट्टा गएको छ। अब यहीँ यसरी कोठामा बसिरहनु भएको छ। मैले चाहिँ के भन्छु भने उहाँलाई चाहिँ अब सबै दिदीबहिनी हामीले सहयोग गर्ने ठाउँमा छ, हाम्रो छ, तर के भने उहाँलाई चाहिँ एउटा कुनै संस्थाले लगेर राम्रोसँग स्याहार गरिदिए धेरै ठुलो सहयोग हुने थियो भन्ने लाग्छ।
सबैभन्दा हाम्रो उद्देश्य पनि त्यही नै हो, उहाँहरूसँग बुझेका पनि छौँ, त्यो विषयमा उहाँहरूलाई थाहा पनि रहेनछ होइन, त्यो स्वाभाविक पनि हो होइन, आफ्नो दुःख गरेर गरेको र कहाँ के भन्ने कुरो सोच्ने पनि कुरो भएन, पक्कै पनि उहाँहरूले पनि सोच्नुहुनेछ। र त्यस्ता सङ्घ संस्थाहरू हुनुहुन्छ भने पक्कै पनि सम्पर्क गर्नको लागि पनि अनुरोध गर्छौँ, किन भन्दाखेरि बुझिहाल्नु भएको छ उहाँहरूको अवस्था।
तर भोलिको दिनसम्म यहीँको मान्छेले सधैँ सहयोग त गर्दैनन्, त्यो भएको कारणले गर्दा अब धेरै अब हामीले यो मिडियाहरूतिर देखे हुँदा अब कति मनकारी दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको सहयोग भयो भने एउटा कोष खडा गरिदिएर हामीले चाहिँ उहाँहरूकै नाममा अब श्रीमानको श्रीमतीको चाहिँ नागरिकता छैन, सबभन्दा ठुलो चाहिँ नागरिकता एउटा बनाइदिन पाए उहाँको चाहिँ वृद्ध भत्ताको सहयोग पनि हुने थियो। यसमा
अहिले चाहिँ हजुरले पहल पनि गर्नुभएको छ पक्कै पनि। उहाँको जुन अपाङ्ग कार्ड बन्यो कि छैन कि उहाँले केही सुविधा पाउनु भएको छ अहिले पछिल्लो समयमा?
छैन। उहाँ चाहिँ के भन्ने भयो भने अब बसोबास सराई यो चाहिँ सराई बसाइ हुनुपर्छ भन्ने कुरो भएको छ यो अपाङ्ग भत्ता खानालाई चाहिँ।
अपाङ्ग भत्ता खानालाई उहाँ गाउँमा जानुभयो भने पाउनुभयो?
तर यहाँबाट चाहिँ अब मैले प्रोसेस चाहिँ गरेको, यहाँ नगरपालिकाले सोधेको, उहाँ चाहिँ किनभने बसाइ सराई चाहिँ हुनुपर्छ भन्ने कुरो भयो। यो हुँदा चाहिँ
भावनात्मक रूपमा भन्दा नि यो कानुनी रूपमा चाहिँ गाह्रो भयो।
मेन त अब उहाँहरूले पनि अब यहाँ भन्दा पनि त अब उहाँहरूको बसाइ यहाँको स्थायी बसोबास चाहिँ होइन, त्यो हुँदाखेरि त समस्या त स्वत भइहाल्छ। अब हामीले सके चाहिँ अब हामीहरू चाहिँ अहिले हजुरको 130 जना महिला छौँ, हामीले चाहिँ यो सामाजिक प्लस समूह दुवै चलाउँछौँ। अब यही देखेर चाहिँ मैले चाहिँ हजुरलाई अस्ति नैतिरदेखिबाट अब यहाँ हामीले चाहिँ वडा अध्यक्ष मेयर साहबलाई नै कुरा राखेका छौँ। उहाँले ठिक छ, अब यहीँबाट हामीले तपाईँहरूले गरेको ठाउँमा हामी सहयोग गर्छौँ, आउनुहोस् भनेर चाहिँ भन्नुभएको छ उहाँले चाहिँ।
सहयोग भन्नाले व्यक्तिगत रूपमा गर्नुहुन्छ कि
अब यो चाहिँ यस्तो भन्नुभएको छ, जस्तै अब बसाइ सराई सबभन्दा मेन समस्या भनेको उहाँहरूले नि भोलि कसरी गर्ने त उहाँलाई सहयोग
बसाइ सराई गरेर ल्याउनु त के आधार रह्यो र? कोठामा बस्नुहुन्छ, भाडामा बस्नुहुन्छ होइन, उहाँहरूको आफ्नो यहाँ केही पनि छैन फेरि होइन, उहाँ बसाइ सरेर आउने आधार पनि त देखिएन।
त्यो त केही पनि छैन उहाँको बसाइ सराई त। अब उहाँसँग त जब कि उहाँहरू चाहिँ अब आफ्नो गाउँमा पनि खास अब दिदी त उहाँको मिसेस त अझ खास गाउँै नदेखा हुनुपर्छ भन्छु उहाँहरू चाहिँ।
हो त्यस्तो हो। कहाँ हो हजुरको घर चाहिँ?
मेरो उता इन्डिया,
इन्डिया हो हजुरको चाहिँ? इन्डिया कुन ठाउँमा?
उता सिलगढीदेखि जानुपर्छ चियाकमान।
त्यसो भए हजुरको त फेरि छुट्टै कथा पो रहेछ त है। कसरी भेट भयो उहाँसँग?
म सिक्किममा गएको थिएँ होइन घुम्नु, नर्सिङ घन्टो।
अनि उहाँलाई बिहे गरेर घर लानु भएन, काठमाडौँ ल्याउनु भयो?
अनि घर पनि पुर्याएँ एकताल, त्यहाँबाट घर पुगेको छैन।
भनेपछि त अहिले विवाह दर्ता पनि छैन। त्यसो
छैन छैन। अब के गर्नु
नागरिकता पनि छैन, विवाह दर्ता पनि छैन। पहिला त विवाह दर्ता गर्नु पर्यो अनि नागरिकताको कुरो हुन्छ। अब अलिक गाह्रै रहेछ त्यो प्रोसेसमा जानको लागि। अब त्यो प्रोसेसमा जाँदाखेरि हजुरको यो बिरामी यी सबै कुराले गर्दाखेरि तत्काल त सम्भव पनि देखिन्न जस्तो लाग्यो है।
अब त्यो कता अब उसको माइती मैले देखेको छैन।
अब उहाँलाई बोकेर लगेर जानु पर्यो त गाउँमा होइन, पहिला त विवाह गराउनु पर्यो, चिनाउनु पर्यो उहाँलाई होइन। जे होस् कानुनी रूपमा पनि धेरै लफडा रहेछ, धेरै गाह्रो पनि रहेछ। जबकि उहाँले नागरिकता पनि पाउनु भएको छैन। नागरिकता नपाएसँगै अरू त्यसपछिका सेवा सुविधाहरू त वञ्चित हुनु नै भयो। अब दर्शकहरू, लगभग हामी कुराकानी गरिरहेका छौँ। दिदीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँको उद्धारको लागि, अर्थात् उहाँहरूको सहयोगको लागि। सहयोग कुन क्षेत्रमा र के को लागि भन्ने नै छैन। पहिलो कुरो त छाक टार्नकै लागि सहयोगको आवश्यकता छ, दोस्रो कुरो उपचारको लागि सहयोगको आवश्यकता छ। त्यसपछि भोलिका कुराहरू त कुनै सङ्घ संस्थामा जानुभयो र व्यवस्थित हुनुभयो भने अब त्यो एउटा चिन्ताको विषय रहँदैन पक्कै पनि, न त त्योभन्दा अगाडि एउटा सोचनीय विषय अवश्य पनि छ, किनभने उहाँहरूको सहारा नै हुनुहुन्न। त्यो कुरा हामी अब धेरै दोहोऱ्याउन चाहँदैनौँ। पक्कै पनि हामी अब केही सहयोग पहिलो चरणमा हामी आउँदै गर्दा प्राय ठाउँमा हामी दिँदै पनि आइरहेका छौँ र त्यो सहयोग उहाँहरूलाई पनि हामी हस्तान्तरण गर्छौँ। दर्शकहरू, पहिलोचोटि उहाँहरूको खबर तपाईँहरू माझमा जोड्न आउँदै गर्दाखेरि सुरुमै मैले केही रकम उहाँहरूलाई हस्तान्तरण गर्दैछु र यो सहयोग रकम पठाउनु भएको छ हङकङ नेपाल हिन्दू एसोसिएसन हिन्दू मन्दिर हङकङबाट। अध्यक्ष हुनुहुन्छ गोमादेवी शर्मा आमा र लगायत सदस्यहरू हुनुहुन्छ समला राई, शङ्ख सबाटिका गुरुङ, भिभा गुरुङ, सिन्धु सिलवाल, मनु गुरुङ तथा नारायण गुरुङ, इलुङ मिना गुरुङ र तुन्चुङ विमला श्रेष्ठ। उहाँहरूले मासिक रूपमा यस्तै अभावमा पीडामा छटपटाइरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि सहयोग स्वरूप भनेर सबैले सहयोग सङ्कलन गर्नुहुन्छ र हामीलाई पठाउनुहुन्छ। त्यो रकम हामीले उहाँहरूसम्म पुर्याउने काम गरिरहेका छौँ र आज पनि मैले उहाँहरूको तर्फबाट 5000 उहाँहरूको लागि दिँदैछु। त्यसै गरी सरस्वती पौडेल दिदी हुनुहुन्छ, उहाँ नेपाल घर भैरवा हो भने हाल युएमा हुनुहुन्छ। उहाँले केही रकम हामीलाई पठाइसक्नु भएको छ र उहाँले एउटा भुर्को भनिन्छ हाम्रो चलनमा, भुर्कोमा चाहिँ 1 रुपियाँ 2 रुपियाँ जम्मा गर्नुहुँदो रहेछ र त्यहाँबाट त्यो सबै पुरा भइसकेपछि फोर्दाखेरि जति जम्मा भएको थियो त्यो हामीलाई पठाउनु भएको छ। र प्रत्येक ठाउँमा तपाईँ जहाँ पुग्नुहुन्छ र तपाईँलाई जहाँ दिन मन लाग्छ त्यहाँ 1-1 हजारको दरले मेरो तर्फबाट दिनुहोला भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्रमा 6000 रुपियाँ। त्यसै गरी रिता दिदीले पनि सहयोग दिँदै हुनुहुन्छ। त्यसै गरी सुनिता दिदीले पनि यहाँ सहयोग दिँदै हुनुहुन्छ। कति? हजुर, सुनिता दिदीको तर्फबाट 2000 रुपियाँ छ, यहाँ 8000 रुपियाँ भयो। त्यसै गरी रिता दिदीको तर्फबाट पनि 2000 रुपियाँ, 10,000 रुपियाँ भएको छ। यो सहयोग रकम पहिलो चरणमा उहाँहरूको लागि यसले केही भए पनि अवश्य हुनेछ है, हुनेछ नि है। अब के हुनेछ भन्ने कुरा हामी केही पनि भन्दैनौँ। अब हजुरको सपना पनि छ होइन, अब एउटा नाङ्लोमा व्यवसाय गर्ने सोच पनि राख्नुभएको छ। यही रकम पुग नपुग के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर त्योभन्दा नै अगाडि भनेको हजुरको अब छाकै टार्नु आवश्यक छ। यसले केही नहुनुभन्दा जति पनि हुनेछ जस्तो लाग्छ। र अब यो रकममा तपाईँहरूले आफ्नो तर्फबाट जे जति सक्नुहुन्छ साथ दिनुहोला, सहयोग गर्नुहोला भन्दै यो सहयोग रकम हस्तान्तरण गर्न चाहन्छौँ। अब दिदीहरूलाई त चिन्नुहुन्छ, यो सहयोग भनेको हाम्रो माध्यमबाट अहिले दिनुभयो होइन, योभन्दा अगाडि धेरै ठुलो सहयोग गर्नुभएको छ। सायद उहाँहरू जस्तो छिमेकी अर्थात् मनकारी तपाईँहरूको अगाडि हुनु हुँदैन थियो भने सायद अहिले पनि तपाईँहरूलाई धेरै गाह्रो भइसकेको हुन्थ्यो होइन। अब उहाँहरूलाई पनि के भन्नुहुन्छ र जसले अहिले हामी यहाँ आउँदै गर्दाखेरि यो सहयोग रकम पठाउनु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ,
अब के भन्नु, अब दुःख देखियो होला, सहयोग गर्नु पठाउनु भयो, उसको लागि धन्यवाद।
हजुरले के भन्नुहुन्छ?
सबै साथीभाइहरूले तपाईँहरूले रकम दिनु पठाउनु भएछ, तर आफूले खै पुग नपुग भनेर सोचेर उनीहरूले मलाई दिनुभयो, तर हात थाप्नुभयो। अब के हुन साथीभाइले सबै रकम दिन्छ, पछि के हुन्छ अब विचार गर्नु न।
अवश्य पनि अरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले पनि सहयोग गर्नुहुनेछ पक्कै पनि। र अब हजुरलाई सहयोग गर्न चाहनुभयो भने अब फोन गर्नु पर्यो होइन, फोन नम्बर छ त हजुरहरूको?
मेरो मोबाइल त फोन त छ, तर सरहरूको चाहिँ फोन छैन।
होइन, तपाईँको नम्बर छ नि होइन, हामीलाई तपाईँको नम्बर दिनु होला, हामीले तपाईँको नम्बर पनि यहाँ राखिदिन्छौँ। पक्कै पनि उहाँहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने तपाईँलाई डाइरेक्ट फोन गरेर होइन तपाईँलाई पठाउन पनि सक्नुहुन्छ, नभए हामीलाई पनि पठाउन सक्नुहुन्छ र हामीले पनि तपाईँले लिएर हस्तान्तरण गर्नेछौँ। हजुरलाई भन्न आउँदैन होला, म टिप्छु है। ओके, अवश्य पनि। र दर्शकहरू, यो सँगै आजको यो दुःखदायी अर्को भिडियो सामग्री अर्थात् ओझेलका खबरबाट म रेशम बोहरा पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।